साथीहरू अनि हामीहरू चाहिँ यो हङकङ बजारतिर आइपुगेको छौँ होइन। हेर्दै हेर्दै फुपूहरू चाहिँ शीतल शीतलमा उता उता हिँड्नुहुँदैछ है। ए कति मिनट अरे? एक मिनट मात्र होइन। खोइ पानीपुरी, ए पानीपुरी देख्न सक्नुहुन्छ होइन साथीहरू। ल अब हामी चाहिँ खाना खान लागेको छौँ यतातिर। हेलो साथीहरू, जय मसीह, जय मसीह सबैजनालाई। अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि हामी पनि एकदम एकदम ठिकै नै छौँ। अनि टिम्टी चाहिँ होइन अब मेकअप सेकअप हल्का गरेर राम्रै राम्रै भएर कहाँ जानु लाग्यो भने आज पनि फेरि हाम्रो कार्यक्रम छ। मैले अगाडिको भिडियोमा नि भनिसकेको छु, हाम्रो 3 दिनको तालिम थियो। हामी चाहिँ सुरु दिन गएनौँ अनि हिजो र आज जान लागेको छौँ होइन साथीहरू। अनि टिम्टी 4जना भएर चाहिँ जान लागेको छौँ। फुपू चाहिँ आउनु भएको छैन। हामी चाहिँ यहाँ सततिर बसिरहेको छौँ साथीहरू। अनि फुपू आउँदै हुनुहुन्छ, हामी चाहिँ जान लागेको छौँ। हाम्रो अटो चाहिँ यहाँ पर छ, दाइको अटो। अब हामी जाने हो साथीहरू।
पानी चाहिँ चौला चौला अँध्यारो अँध्यारो भइसकेको 1.25 सिंहको
होइन साथीहरू, हामी चाहिँ आइसकिसक्यौँ होइन। यहाँनिर दाइले यहाँ बाटोसम्म लिएर छोडिदिनु भयो। अनि चर्च अलिक उतापट्टि छ, अनि जाँदैछौँ होइन। 4जना मात्र आएको छौँ आज। हिजो भाउजू पनि आउनुभएको थियो, बाबुले पुरी गरेर भाउजू आउनु भएन आज चाहिँ। चर्च आइपुग्नु लाग्यौँ। चर्च चाहिँ यहाँनिर छ, छ चर्च। होइन साथीहरू, आजबाट चाहिँ कार्यक्रम भ्याइयो होइन। 3 दिनको तालिम कार्यक्रम भनौँ थियो, 3 दिनसम्मको। अनि हामी चाहिँ सुरु दिनमा आएनौँ, हिजो र आयौँ। अनि आज चाहिँ खाना खाने टाइमसम्म मात्रै थियो, भ्याइयो। अनि त्यसैले चाहिँ अब हामी खाना खान लाग्छौँ भ्याएर। अनि खाना खाएर घरतिर जाने हो। खाना चाहिँ यता पस्किनु हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू होइन। अनि हाम्रो नानीहरू फुपूहरू उता हुनुहुन्छ, यतातिर पनि हुनुहुन्छ होइन। खासै चिनिन्न नि त नयाँ ठाउँमा आएर, त्यही भएर होइन साथीहरू। ल अब हामी चाहिँ खाना खान लागेको छौँ। यतातिर खानु हुँदैछ, यहाँ आएर बसेर खानु कि नानी। ए नानीहरू फुपूहरू यता हुनुहुन्छ। अनि म यहाँ चाहिँ देख्न सक्नुहुन्छ। भात पनि कति धेरै हालिदिएको कि मलाई, यो त मलाई दुईचोटि हुन्छ होइन साथीहरू। यो भात 2-3 चोटि खान्छु होला।
दुई तिनचोटि भने तिन गाँसमा खान्छु भन न।
अबै होइन है साथीहरू, यो फुपूले गफ लाउनु भएको।
अब धेरै खाए पो मोटाइएला।
मासु कस्तो लाग्यो भन्नु न त।
मिठो, एकदम टेस्टी।
म मोटै छु त।
ठिक छ, ठिक छ।
होइन साथीहरू, हामी चाहिँ खाना खाएर पनि आइसक्यौँ होइन। यहाँ तल मङ्गलगढीसम्म चाहिँ हिँड्दै आउँदैछौँ। अनि त्यहाँबाट चाहिँ दाइलाई फोन गरेर बोलाउने हो। अनि हामी चाहिँ बाटोमा हिँड्दैछौँ होइन बजारतिर होइन साथीहरू। अनि हामीहरू चाहिँ यो हङकङ बजारतिर आइपुगेको छौँ होइन। हेर्दै हेर्दै फुपूहरू चाहिँ शीतल शीतलमा उता उता हिँड्नुहुँदैछ। अनि म चाहिँ भिडियो बनाउँदै यता छेउछेउबाट हिँडिरहेको छु बाटोबाट। पुरा कपडा हेर्दै हिँडिरहनु भएको, किन्ने चाहिँ हो कि नै साथीहरू। अनि अब दाइ चाहिँ भर्खर घर जानुभएको मान्छे लिएर। अनि दाइ आइन्जेल चाहिँ हामी तल खजुरासम्म हिँड्दै जाने भनेको तल भन्ने चाहिँ साथीहरू। कपडाहरू कस्तो दामी दामी छ दसैँको लागि होइन साथीहरू। हामी चाहिँ पानीपुरी खान लागेको छौँ। यहाँ पानी खाने मेरो दर्शकहरू देख्न सक्नुहुन्छ होइन। किन्न चाहिँ हाम्रो पार्वती नानीले किन्नुभएको हो। पानीपुरी खुवाउने चाहिँ व्यक्ति उहाँ हुनुहुन्छ, तर कति भन्दा एक प्लेट मात्र हो है। ए कति प्लेट अरे? एक प्लेट मात्र होइन, एक प्लेट मात्र हो साथीहरू। खान लागेको छौँ। खोइ पानीपुरी, ए पानीपुरी देख्न सक्नुहुन्छ।
पिरो नै यार। थाप्नु न।
होइन साथीहरू, हामी चाहिँ दाइ आउनुभयो अनि जाँदैछौँ होइन। आइसकेर अटोमा चढेर पानीपुरी खाएर पनि भ्याएर दाइ आएर पनि हामी गइसक्यौँ घर अब। होइन साथीहरू, हामी चाहिँ चर्चबाट आएर यहाँनिर हाम्रो चाहिँ सानो आन्टी बिरामी भएर अङ्कलले लिएर आउनुभएको रहेछ। अनि हामी चाहिँ हस्पिटलमा आएर बसिरहेको छौँ, 3जना छौँ। अनि पार्वती नानी र दाइ चाहिँ दबाई लिनु जानुभएको छ होइन। आन्टी चाहिँ सुगर थियो, सुगरले गर्दा बिरामी भएर साह्रै हुनुभएछ, अनि लिएर आउनु भएको छ। यहाँ सुतिरहनु भएको छ आन्टी।
अङ्कलको चाहिँ टाउको मात्रै देखिरहेको छ होइन। त्यसैले हामी चाहिँ बसिरहेको छौँ। अब कति बेला जान्छौँ घर होइन, आन्टीलाई कस्तो हुन्छ अनि पछि नै अब थाहा हुन्छ घर कति बेला जाने त, अब रिपोर्ट आएपछि नै। साथीहरू होइन, हामी चाहिँ घर आइसक्यौँ, हस्पिटल गयौँ। अनि उहाँबाट आउँदा चाहिँ दाइले भन्नुभएको थियो आन्टीलाई हस्पिटल लिएको छ, भेटेर जान्छौ कि गइहाल्छौ भन्नुभयो। अनि बिरामीलाई अब कस्तो त्यहीँनिर भएको पनि होइन, ती गएको बेलामा पनि नभेटी आउने भनेर चाहिँ अनि हामी चाहिँ भेटिवरी होइन घर आइसकिसक्यौँ। आन्टीलाई चाहिँ एकदम गाह्रो भएको थियो कि, सुगर थियो पहिलाबाटै। अनि अस्ति इन्डियामै हुनुहुन्थ्यो आन्टीहरू, इन्डियाबाट आउनुभयो अस्ति हस्पिटल लगेर होइन, औषधिहरू दिएर दबाई पानी गरेर घर लिएर राख्नु भएको थियो। फेरि गाह्रो भएर चाहिँ आज लानुभएको थियो अङ्कलले। अनि एकदम उहाँ त हामीलाई एकदमै आतुरी भयो क्या, अत्याएर होइन। आन्टी एकैछिनमा कस्तो डर लाग्दो भएर पुरा बोल्दै नबोल्ने, जिब्रोहरू लटपटेर होइन साथीहरू, अनि बोल्दै नबोल्ने, अनि पुरा मुन्टो पनि बाङ्गेको, मुख पनि बाङ्गेको थियो। पानीहरू खाइदिँदा पनि नखाने, हातखुट्टा चिसो भएर बेहोस भएर होइन। अनि एकदमै डर लागेको थियो। मैले त्यो चाहिँ देखाउन सकिनँ होइन साथीहरूलाई, किनभने अब त्यस्तो अवस्थामा त अब कता भिडियो बनाउने होइन। अनि नानीहरू हुनुहुन्थ्यो नि त, अनि हाम्रो साइली आन्टीको छोरी पनि हुनुहुन्थ्यो नानी, अनि उहाँहरू सबजना रुनु लाग्नु भएको थियो। अनि त्यसैले चाहिँ मैले त्यो भिडियो चाहिँ देखाउन सकिनँ साथीहरूलाई होइन। अनि मैले परैबाट अब त्यहाँनिर अङ्कलले किन भिडियो बनायो भनेर भन्नुहुन्छ होला भनेर मैले परैबाट देखाएँ होइन। अनि आन्टी चाहिँ बिरामी भएर हस्पिटलमा त्यहाँ सुतिरहनु भएको थियो नि त, छेउमा गइनँ कि मैले चाहिँ भिडियो बनाउँदै। अब मान्छेलाई कस्तो पिर परेको हुन्छ त्यस्तो भएको बेलामा, त्यही भएर चाहिँ मैले देखाउन सकिनँ होइन साथीहरू। अनि हामी चाहिँ नानीलाई र फुपू पनि जानुभएको थियो घरबाट, हाम्रो ठुली फुपू, अनि अङ्कल फुपू नानी चाहिँ उहीँ हुनुहुन्छ। अनि हामी चाहिँ घर आयौँ, के भएको छ कस्तो भएको भनेर अब सोध्नको लागि चाहिँ अहिले एकछिनमा अब घर गएर त्यहाँ अङ्कलको नम्बर छैन हामीसँग, अनि फोन गरेर सोध्ने हो। अहिले चाहिँ अब पानी लिन आएको छु। अनि भाउजूहरू पनि घर हुनुहुन्न, नुहाउनु जानुभएको भाउजू पनि, दाइ जोत्नु जानुभएको हामीलाई लिएर, ए नै जोत्न होइन जोत्नु जाने भन्नुभएको थियो, उहाँ बजार जाने काम परेर फेरि बजार जानुभएको छ। हामी ड्युटी चाहिँ पानी लिन आउँदैछौँ, कपडा पनि एउटै लगाएको छौँ आज फेरि। अनि पानी परेर घर जाने, आमा बुवा पनि घर हुनुहुन्न होइन साथीहरू। अनि हुन्छ यस्तै हो भिडियो आज। अलिक कस्तो सुरुमा त त्यस्तो केही भएको थिएन, एकदम रमाइलो भएको थियो होइन।
कति आयो।
अनि मजाले तालिमहरू सिकेर आयौँ। अनि लास्टमा आन्टीलाई हाँस्दै रमाउँदै बाटोमा खजुरासम्म हामी कहाँसम्म आयौँ, बस पार्कसम्म हिँड्दै हिँड्दै आएको थियौँ तातो पानीबाट।
हाँस्दै रमाउँदै आयौँ बाटोमा।
त्यो ठाउँलाई तातो पानी नै भन्छ, तातो पानीबाट। अनि त्यहाँ आएपछि चाहिँ दाइलाई फोन गऱ्यौँ, दाइ आउनुभयो, दाइले भन्नुभयो अनि आन्टीलाई लिएको छ भनेर दाइले लिएर जानुभएको थियो। अनि लास्टमा त एकछिन त रुवाबासी नै भयो कि सबको। अनि म पनि आत्तिएँ, आन्टीलाई पानीहरू खुवाएको सब हातभरि वालवाल फालिदिनु भयो कि मेरो हातमा अझै पानी झरे जस्तै लागिरहेछ कि यहाँनिर। आन्टीले पानी नै निल्नु सक्नु भएको थिएन, अनि डर लागेर होइन। अब त्यस्तै हो, के गर्ने साथीहरू, गाह्रो छ। अनि हुन्छ आजको भिडियो चाहिँ यति नै हो होइन। अनि यो भिडियोलाई नि माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला होइन साथीहरू। हुन्छ, बाई।